दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। कास्की जिल्ला अदालतको इजलासका अघि न्यायाधीशसँग गुहार माग्दै पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले भने, मलाई चाहिँ प्रहरीबाट ज्यादती भयो, प्रहरीले ममाथि ज्यादती गर्ने काम गरेको छ। उनलाई यसअघि बयानका लागि जिल्ला प्रहरी कार्यालय चितवन लगिएको थियो। चितवनमा बयान सकाएर रातारात सुत्न पनि नदिई अड्डासार गर्दै रातको 12 बजे उठाएर 3 बजे पोखरामा पुर्याइएपछि यति बेला चाहिँ रविमाथि प्रहरीले अन्याय गरेको, ज्यादती गरेको र यो गैर न्यायिक काम भएको भनेर चौतर्फी आलोचनाहरू भइरहेको छ। यसलाई यो अनुसन्धानको पाटो नभई यसलाई सजायका रूपमा हेरिएको छ। यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मानवाधिकार आयोगमा उजुरी दिएको छ। सँगसँगै यो कुरा उनले पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले अहिले न्यायाधीशका अगाडि समेत उठाएका छन् र न्यायाधीशले समेत प्रहरीको ध्यान आकर्षण गराएका छन् र अब यो खालको गतिविधि प्रहरीले नगरोस् भन्ने खालको उनले चाहिँ आदेश समेत गरेका छन् र अब यो मुद्दा झन् पेचिलो बन्दै गएको छ। सँगसँगै अब यी खालका गतिविधिहरू एउटा पूर्व गृहमन्त्री जस्तो व्यक्तिमाथि त यो खालको गतिविधि हुन्छ भने एउटा सामान्य थुनुवा जसको कुनै हैसियत छैन, जो एउटा आम मानिस हो, त्यस्ता व्यक्तिमाथि प्रहरीले कुन हदसम्मको दादागिरी या त यो खालको ज्यादती गर्छ होला भन्ने विषय पनि सतहमा छ। भलै प्रहरीले यसमा खण्डन गर्दै यो नितान्त भ्रमाक रहेको, यसमा कुनै सत्यता नरहेको, पूर्व गृहमन्त्री समेत रहेका सहकारी प्रकरणमा जोडिएर अहिले हिरासतमा रहेका रवि लामिछानेले झुट बोलेको लगायतका कुराहरू चाहिँ प्रहरीले, चितवन प्रहरीले खण्डन गर्दै सार्वजनिक गरेको छ र उसले यी सबै भ्रमहरू चाहिँ नपत्याउनका लागि आग्रह समेत गरेको छ। त्यो विषयमा समेत आज हामी थप कुराकानी गर्नेछौँ र सँगसँगै यो कुन खालको अड्डासार हो र यसको अर्थ के हो, एउटा थुनुवालाई अड्डासार गर्दाखेरि राति सुत्न समेत नदिएर उसलाई चाहिँ अड्डासार गर्न मिल्छ कि मिल्दैन, यसमा कानुनले के भन्छ, प्रहरीले खास यो गरेको न्यायोचित छ कि छैन भन्ने विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यी विषयहरूलाई समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँहरूसँग पनि कुराकानी गर्नेछौँ र सुरक्षा विज्ञसँग समेत यो विषयमा कुराकानी गर्नेछौँ।
दिनभर बयान दिएका रवि लामिछानेलाई मध्यरातमा अपहरण शैलीमा प्रहरीले गरेको व्यवहारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा बनाएको छ। पछिल्लो समय केही सुस्त देखिएको पार्टीले यसलाई मानव अधिकार विरुद्धको कदमका रूपमा अघि बढाउँदा विपक्षीदेखि सत्तारूढ दलकै साथ समेत पाएको हो। सुरुमा रवि पत्नी निकिता पौडेललाई अघि सारेर राष्ट्रिय मानव अधिकार आयोगमा मुद्दा हाल्न लगाएका रासोपा नेताहरूले अहिले पार्टीलाई समेत यसमा अघि सारेका छन्। फलत रविप्रति प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै रासोपाले पार्टीगत रूपमा समेत राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैरकानुनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। जहाँ नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त रविलाई भेटेरै उनीमाथि अन्याय भएको बताइसकेका छन्। उनले रविमाथि राज्य आतंक विरुद्ध आफ्नो ऐक्यबद्धता भएको बताउँदा रवि भेट्न पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि लामिछानेको मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत रविमाथि अमानवीय कार्य भएको बताएका छन्। नेपाली काङ्ग्रेस मानव अधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध रहेको बताउँदै उनले अदालती प्रक्रियामाथि प्रश्न नभए पनि प्रहरीको व्यवहारप्रति भने आपत्ति जनाएका हुन्।
अदालतले आफ्नो प्रोसेस गरिरहेका छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो।
यो बीचमा मानवाधिकार कर्मीको टोलीले समेत रविलाई भेटेको छ, जहाँ रविले चितवन प्रहरीले गरेको अमानवीय हरकत देखेर पहिलो पटक आत्तिएको बयान दिएका छन्, जसले आफ्नो रक्तचाप बढेको महसुस भइरहेको बताएका उनले आफूलाई कहाँ पुर्याउँदैछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागेको बताएका थिए। यसले रविप्रति चितवन प्रहरीको हरकतको हद प्रश्न हुँदा पोखरा ल्याएर स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/80 पुगेको र उनको ज्यानै जोखिममा परेको भन्दै रासोपा नेताहरूले संसदीय समितिमै गुहार मागेका छन्।
एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ।
फलत शान्ति सुरक्षाका लागि मात्र उनलाई सारिएको प्रहरीको बहानामाथि प्रश्न उठ्दा अदालतले समेत यसप्रति चासो देखाएको छ। पोखराको अदालतले लामिछानेलाई छैटौं पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा उनको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको हो। त्यस्तै अदालतले लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न आदेश समेत दिएको छ। यसले सरकारमाथिको दबाब बढ्दै गएको प्रश्न हुँदा माओवादी भने मौन रहँदै आएको छ। यद्यपि हिरासतको अन्यायबारे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चासो राख्दा आफै जाने कि अरू नेतालाई पठाउने भन्नेमा उनी निश्चित भइसकेका छैनन्। यसले हौसिएको रासोपाले यो मुद्दालाई कसरी अगाडि बढाउँछ चासो देखिन्छ।
रासोपाका नेताहरू अब हातमा दही जमाएर बस्दैनन्। रासोपाका नेताहरूले त्यो दिन नआओस् भनेर चाहेको मात्रै हो कि रासोपा चाहिँ शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक हामीले भनेका छौँ।
हुन त आफूमाथि उठेको प्रश्नको चितवन प्रहरीले खण्डन गरेको छ। रविकै सुरक्षाका लागि यो बाटो रोजिएको विज्ञप्ति मार्फत प्रहरीले दावी गर्दा दर्जनौं प्रश्न प्रहरीमाथि छन्। जहाँ रविको पक्षमा पहिलो पल्ट बलियो मुद्दा पाएको रासोपाले त यसै पनि यसलाई छोड्ने अवस्था छैन। बरु सरकार दबावमा परेको अवस्था पारेर प्रधानमन्त्रीलाई गृह जिल्लामै कालो झण्डा देखाउने सम्मको तयारी रासोपा कार्यकर्ताले गरेका थिए। जहाँ राजनीतिक परिदृश्यमा बलियो बन्दै जाने रविको अवस्थाले समेत उनलाई पेलिरहने सरकारको काम आफैमाथि भार नपर्ला भन्न सकिँदैन।
52 दिनदेखि हिरासतमा रहेका रविलाई अझै 4 दिन थुनामा राखेर अनुसन्धान गर्नका लागि अदालतले अनुमति दिएको छ र यो सँगै रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सहितका मुद्दाहरूमा 90 दिन जुन राख्न पाउने र त्यसमाथि अनुसन्धान गर्न पाउने एउटा समयसीमा छ, त्यो समयसीमासम्म अब उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धानका लागि आग्रह गरेको छ। र आज मात्रै रवि लामिछानेको स्वास्थ्य उपचार र स्वास्थ्य परीक्षण समेत भएको छ। जसरी यसअघि आफ्नो स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि प्रहरीले बल प्रयोग गर्ने चेतावनी दिइसकेपछि गाडीमा चढेर जुन हिसाबले उनी पोखरा आएका थिए चितवनबाट, त्यति बेला स्वास्थ्य परीक्षण गर्न खोजेको तर प्रहरीले नमानेको, अझ त्यसमा पनि आफ्नो चाहिँ रक्तचाप उच्च रहेको र त्यो अवस्थामा समेत आफूलाई चाहिँ बलजफ्ती तरिकाले पोखरा लगिएको भन्ने खालको रवि लामिछानेको भर्सन जुन हिसाबले सार्वजनिक भएको छ र त्यो भनाइ सँगसँगै अहिले रासोपाले उजुरी समेत हालेको छ मानवाधिकार आयोगमा र मानवाधिकार आयोगको टोली समेत पुगेर रविसँग कुराकानी गरेको छ। त्यो सँगसँगै आज न्यायाधीशले समेत प्रहरीको ध्यान आकर्षण गराएका छन्, उनले अलि सचेत बनाएका छन् र रविले समेत अदालतमा त्यो खालको एउटा आग्रह गरेका छन् र न्यायाधीशका अघि प्रहरीले ज्यादती गरेको भनेर गुनासो गरेका छन्। अब त्यति बेला चाहिँ न्यायाधीशले फेरि हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकार उल्लङ्घन हुने कुनै पनि कार्य नगर्नु नगराउनु भन्ने खालको आदेश समेत प्रहरीलाई दिएको छ र रवि लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न समेत अदालतले आदेश दिएको छ। अब यो खालको अवस्थामा रवि लामिछानेमाथि अनुसन्धान कसरी अगाडि बढ्छ र उनी साँच्चीकै अब अनुसन्धान गर्नका लागि दिएको एउटा समय भनेको पुस 5 सम्मका लागि रहेको छ। त्यो पुस 5 पछि थुनचेक बहस भएर त्यो थुनचेक बहसमा उनी रिहा हुन्छन् कि या त पूर्वपक्षका लागि कारागार चलान हुन्छन् भन्ने विषय अर्को एउटा सार्वजनिक चासोमा छ। किनकि एउटा संसदको चौथो ठुलो दलमाथि राज्यले प्रतिशोध साधेको, आतङ्क मचाएको र उनलाई कसै गरी पनि एउटा चाहिँ फसाउने खेल भइरहेको अर्थमा रासोपाले त्यो विरोध गर्दै आएको छ। त्यो विरोध साँच्चीकै सार्थक बन्छ कि के बन्छ भन्ने प्रश्न पनि यति बेला अहम बनेको छ। र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य टार्गेटमै रवि लामिछाने परेको जस्तो देखिन्छन्। आज मात्रै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगी गरे जस्तो सजिलो नभएको भनेर रविमाथि कटाक्ष गरेका छन्। यो रविमाथिको कठोर प्रहार थियो, यो रवि लामिछानेमाथिको कठोर कटाक्ष थियो। यस्ता खालका कटाक्षहरू एउटा अपराध आरोपी जसमाथि अनुसन्धान चलिरहेको छ, अदालतमा विषय छ र उसैलाई ठग करार गर्ने गरी प्रधानमन्त्रीबाट जुन खालको अभिव्यक्ति सार्वजनिक भएको छ यसलाई पनि गम्भीर ढङ्गबाट हेरिएको छ र राज्यले उनीमाथि चाहिँ अझै दमन गर्ने नीति लिएको र उनलाई अझै पनि एउटा कटघरामा उभ्याउने नीति लिएको भन्ने अर्थमा समेत यसलाई हेरिएको छ। प्रधानमन्त्रीले खास के बोलेका थिए भन्ने एउटा त्यो देखाउँछौँ हामी, त्यसपछि फेरि जोडिनेछौँ।
कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसक्छ।
अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु भनेको। म त्यतापट्टि अहिले जान चाहन्छु। विकासको सन्दर्भमा यी सारा उतार चढावका बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लाग्यो। कहिले कहिले यस्तो लाग्छ।
दर्शकवृन्द, अहिले जुन खालका गतिविधिहरू सार्वजनिक भइरहेका छन् र रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको भनेर जुन खालका विषयहरू सार्वजनिक भइरहेका छन्, यी विषयहरू कति अर्थपूर्ण छन्, कति गम्भीर छन्, प्रहरीले यो खालको गतिविधि गर्न मिल्छ कि मिल्दैन र प्रहरी साँच्चीकै सही अर्थमा सही छ कि या त उसले यसमा चाहिँ भुलचुक गरेको छ, यो विषयमा हामी थप कुराकानी पनि गर्नेछौँ। खास गरी एउटा थुनुवामाथि प्रहरीले यो खालको गतिविधि गर्न नहुने भन्ने हिसाबले सार्वजनिक रूपमा चौतर्फी विरोध भइरहेको छ। हिजो जुन आइजिपीले रवि लामिछानेलाई निर्दोष साबित गर्न खोजेका थिए, जसले क्लिन चिट दिएका थिए, आज उनले फेरि उनैलाई चाहिँ एक हिसाबले मापसे गरेका प्रहरी पठाएर त्यो खालको गतिविधि गरेको भन्ने अर्थमा समेत सार्वजनिक रूपमा चर्चा, टिका टिप्पणी र बहसहरू भइरहेको छ। के यति बहस गर्नुपर्ने विषय हो कि होइन र यसमा चाहिँ कसको गल्ती देखिन्छ र या त यसमा कसले भुल गरेको छ भन्ने अर्थमा समेत अहिले विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। र यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
सन्तोषजी धन्यवाद।
अब अहिले गृहमन्त्री रवि लामिछानेका लागि अड्डा सार गरिएको जुन विषय सार्वजनिक भएको छ र त्यो विषय यति खालको बहस गर्नुपर्ने विषय हो कि होइन, प्रहरीले मध्यरातमा त्यसरी चाहिँ अड्डा सार गर्न हुन्थ्यो कि हुँदैन थियो?
हो
तपाईँ पूर्व अनुसन्धान अधिकारी र नेपाल प्रहरीको पूर्व जिम्मेवार व्यक्ति भएका हिसाबले तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
सन्तोषजी, पहिलो कुरा त के बुझ्नुपर्छ भन्दाखेरि मैले मेरो जानकारीमा भएसम्म अपराध अनुसन्धान कार्यविधिको परिच्छेद 12मा है, परिच्छेद 12ले के उल्लेख गरेको छ भन्दा थुनामा रहेका व्यक्तिलाई कुनै पनि किसिमको शारीरिक र मानसिक यातना दिन हुँदैन, मानव अधिकारको सम्मान गर्नुपर्छ र साथै हिरासतमा रहेको व्यक्ति बिरामी भए तुरन्त उपचारको व्यवस्था मिलाउनु पर्छ भनेर अपराध अनुसन्धान कार्यविधि 2071 जस्तो लाग्छ मलाई, त्यसको परिच्छेद 12मा उल्लेख छ है। अब रवि लामिछानेजीको हकमा चितवनबाट राति अब सही कुरा के हो उहाँहरूलाई पनि थाहा होला होइन, तर मिडियामा आएको कुरा अनुसार राति चाहिँ नि दिनभरि 10-12 घन्टा बयान दिएर थकित अवस्थामा रेस्ट गरिरहेको बेलामा चाहिँ नि कास्की जिल्ला प्रहरी कार्यालय चाहिँ नि राति नै लिएर जानुपर्ने अवस्था चाहिँ नि किन आयो? म्याद गुज्रिहाल्ने, अदालतले दिएको म्याद गुज्रिहाल्ने अवस्था पनि थिएन होइन।
थिएन।
मानव अधिकारको एक किसिमले उल्लङ्घन भएको चाहिँ नि अवस्था देखियो। अब यो किन आयो, यो अवस्था किन आयो, त्यो त अब सम्बन्धित निकायलाई नै थाहा हुने कुरा हो। तर सरसर्ती तपाईँको पहिलो दृष्टिमै हेर्दाखेरि एउटा म्याद चाहिँ नि गुज्रने अवस्था पनि नभएको होइन, र त्यो अवस्थामा व्यक्तिलाई चाहिँ नि राति नै चाहिँ नि रातारात चाहिँ नि लिएर जाने पर्ने बाध्यता नेपाल प्रहरीलाई किन आइलाग्यो होइन, यो कुरा चाहिँ नि क्लियर हुन जरुरी छ।
हो, जस्तो नि यहाँनिर प्रहरीले चाहिँ चितवन प्रहरीले दिएको खण्डन गरेको या त त्यो जानकारीमा आएअनुसार के छ भने हामीले चाहिँ त्यही दिन बयान सकाइयौँ र बयान सकाइसकेपछि रवि लामिछानेकै सरसल्लाहमा हामीले पोखरा जाउँ भनेर पोखरा लगिएको हो, शान्ति सुरक्षालाई पनि त्यहाँनिर अलि मध्यनजर गरिएको छ भन्ने अर्थमा प्रहरीको भनाइ सार्वजनिक भएको छ।
हेर्नुहोस्,
यता फेरि रवि लामिछाने पक्ष र रासोपाले अहिले दिएको उजुरी अनुसार मध्यरातमा बल प्रयोग गर्ने चेतावनीपछि म गाडीमा बसेको भन्ने अर्थमा त्यो कुरा सार्वजनिक भएको छ। अर्को कुरा के पनि हो भने प्रहरीले त्यहाँनिर रातको 11-12 बजेको समयमा त्यहाँबाट हिँडाएर चाहिँ पोखरा लिएको र बिहान 3-4 बजे त्यहाँ पुगेको भन्ने खालको स्वीकार समेत गरेको छ भनेपछि राति नै जानुपर्ने या त लिनुपर्ने खालको अवस्था त्यहाँनिर प्रहरीले अरू केही कारण देखेर हुनसक्छ कि या त यो सरासर यसलाई चाहिँ अलिकति हामीले सत्ताको या त राज्यले अलिकति दुःख दिने नियतका साथ लिएको हुनसक्छ भन्ने अर्थमा हेर्ने।
अब तपाईँले ठिक भन्नुभयो, एसपी साहबले बोलेको चाहिँ नि टिप्पणी पनि मैले मिडियामा सुनेको थिएँ होइन। रविजीकै सल्लाह अनुसार हामी लिएर गएको भन्नुभएको मैले पनि सुनेको थिएँ। तर राष्ट्रिय मानव अधिकार आयोगका क्षेत्रीय प्रतिनिधिहरूसँग उहाँले आफ्नो भनाइ राख्दाखेरि एसपीको भनाइ त चाहिँ नि काटिएको देखियो नि त। प्रहरीले जबरजस्ती, त्यो पनि एउटा प्रहरी मादक पदार्थ सेवन गरेर होइन जबरजस्ती आएर मलाई लिएर गयो, मेरो मानव अधिकारको गम्भीर उल्लङ्घन भयो भन्ने कुरा त आयो। त्यसले गर्दा एसपीको भनाइलाई उहाँले आफैले खण्डन गरेको अवस्था छ होइन। तर एउटा कुरा, एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि कुनै पनि केसमा, मैले रविजीको मात्रै भन्न खोजे होइन, अन्य केसहरूमा पनि जस्तो हामी पनि बहालमा रहँदाखेरि तत्कालीन सरकारको चाहिँ दबाबमा हामीले पनि व्यक्तिहरूलाई रातारात चाहिँ नि गिरफ्तार गरेर लगेका दृष्टान्तहरू धेरै छन्। 2000 सायद सम्भवतः मैले सम्झेसम्म 2062 सालमा मभन्दा सिनियर एकजना अफसर हुनुहुन्थ्यो, उहाँले नै चाहिँ नि शेरबहादुर देउपाजीलाई तत्कालीन ज्ञानेन्द्र सरकारको पालामा, म त्यो बेलामा ललितपुरको एसपी थिएँ, उहाँलाई चाहिँ नि त्यहाँ ल्याउने क्रममा म पनि राति 2 बजेसम्म चाहिँ नि जागेको थिएँ।
हो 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 हो
म त्यहाँ कार्यालय प्रमुखको रूपमा थिएँ होइन। उहाँलाई पनि जबरजस्ती सुतिरहेको बेलामा होइन गम्भीर चाहिँ नि मानव अधिकारको उल्लङ्घन गरेर उहाँलाई त्यही होम एरेस्ट गर्न पनि सकिन्थ्यो होइन, होम एरेस्ट गर्न पनि सकिन्थ्यो र उहाँलाई चाहिँ नि भोलिपल्ट बिहान चाहिँ नि सम्बन्धित ठाउँमा त्यो बेलाको सरकारले कहाँ ल्याउन चाहेको ल्याउन सक्ने अवस्था हुँदाहुँदै पनि उहाँलाई राति राति त्यसरी चाहिँ नि ल्याइएको पनि अवस्था थियो होइन।
हो
त्यसले गर्दा अब त्यो के अवस्था आइलाग्यो, एउटा कुरो तपाईँले सन्तोषजीले के पनि बुझ्नुपर्छ, हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि हामीले काम गर्दाखेरि एक्सनमा जाँदाखेरि कहिलेकाहीँ एकजना व्यक्तिको मानव अधिकार रक्षा गर्दा होइन, एकजना व्यक्तिको मानव अधिकारको रक्षा गर्दा सयौं व्यक्तिको मानव अधिकार उल्लङ्घन हुने अवस्थाको हामी परिकल्पना गर्न सक्दैनौँ।
हो
त्यो भन्न खोजेको के भन्दा भोलि बिहानको दिन रविजीलाई ल्याउने योजना चाहिँ नि बनाएको भए तपाईँको एउटा यो चाहिँ अनुमान हो है, ल त्यो अवस्था भएको भए हजारौंको सङ्ख्यामा व्यक्तिहरू सडकमा आउँथे होइन।
हो हो हो
सडकमा चाहिँ नि आउँदाखेरि चाहिँ नि अनि बल प्रयोग गर्ने अवस्था हुन्थ्यो, किनभने गृहमन्त्री भइसकेको, दुईचोटि भइसकेको व्यक्ति, त्यो पनि न्यायिक हिरासतमा न्यायालयले अनुमति दिएर प्रहरीले हिरासतमा राखेको व्यक्ति होइन, उहाँलाई कुनै पनि किसिमको भौतिक तथा मानवीय क्षति हुने अवस्थाको हामी परिकल्पना गर्दैनौँ होइन। हामी पनि बहालमा हुँदा यस्तै काम गरेर चाहिँ आएको हो होइन, हामी त्यो कल्पना गर्दैनौँ। अब सरकारले त्यो सोच्यो कि भोलि चाहिँ नि ल्याउने अवस्थामा सडकमै चाहिँ नि अवरोध चाहिँ सिर्जना भएर प्रहरीले बल प्रयोग गर्दाखेरि रवि लामिछानेज्यूलाई बचाउने क्रममा अथवा सकुशल न्यायिक हिरासतमा रहेको व्यक्तिलाई पोखरा लिएर जाने क्रममा अन्य व्यक्तिहरू जो सडकमा चाहिँ आउनु भएको छ उहाँको समर्थक आउनुहुने होइन, त्यो कल्पना हामी गरौँ न, त्यस्तो व्यक्तिहरूको चाहिँ भौतिक तथा मानवीय क्षति हुन सक्छ भनेर त्यो सतर्कता चाहिँ नि अपनाएको हो कि होइन।
हो हो ओके हो
यस्तो अभ्यास पनि छ, हेर्नुहोस्, यो नभएको होइन।
हो। तर यो विषयमा चाहिँ अहिले के टिप्पणी भइरहेको छ भने यदि शान्ति सुरक्षाकै कारण या त रासोपा समर्थकहरूले आन्दोलन गर्न सक्ने, हुलदङ्गा मचाउन सक्ने र त्यहाँनिर चाहिँ रवि लामिछानेमाथि नै सुरक्षा खतरा हुन सक्ने या त प्रहरीमाथि उनीहरू जाइ लाग्ने जुन खालको अवस्था बनेको थियो, त्यही अवस्थाका कारण त्यसलाई छलेर मध्यरातिमै लग्न खोजिएको हो भने नेपाल प्रहरी जस्तो यत्रो देशको सुरक्षाको जिम्मेवारी लिएको संस्थाले एउटा थुनुवालाई चाहिँ यो हदसम्मको शान्ति सुरक्षा दिन नसक्ने अवस्था पनि आउन सक्छ त भनेर चाहिँ टिका टिप्पणी भइरहेको छ।
भोलि मैले ठ्याक्कै जुन कुरो भन्न लाग्थेँ यहाँले सोधिहाल्नुभयो, मैले भन्न लागेकै त्यही हो। जिल्ला प्रहरी कार्यालयबाट एयरपोर्टको दूरी कति छ ल भन्नुहोस् त होइन। म पनि अञ्चल प्रहरी कार्यालय वीरगन्जको प्रमुख हुँदाखेरि, नारायणीको प्रमुख हुँदाखेरि चितवन पनि मेरो कार्य क्षेत्र थियो कि होइन। त्यति सानो डिस्टेन्समा रविजीलाई चाहिँ नि प्लेनबाट चाहिँ नि ल्याउनको लागि चाहिँ नि केही अप्रिय अवस्था हुन्छ भनेर सरकार यति कमजोर किन देखियो होइन? किनभने विगतमा हामीले व्यवस्था परिवर्तन अन्य कुरा त छोडिदिउँ होइन, तपाईँको के अरे राजतन्त्र चाहिँ व्यवस्था नै परिवर्तन गर्ने आन्दोलनको प्रत्यक्ष साक्षी चाहिँ नि नेपाल प्रहरी होइन र? हो नि होइन?
हो हो हो।
कति आन्दोलनमा चाहिँ नि आफ्नो चाहिँ नि व्यावसायिक के अरे उसलाई दक्षता प्रदर्शन गरिसकेको, अनुभव चाहिँ नि सँगालिसकेको नेपाल प्रहरीलाई रविजीलाई चाहिँ नि सुरक्षित तौरबाट हवाई मार्गबाट चाहिँ नि ल्याउनको लागि चाहिँ नि नसक्ने अवस्था हो भने यो त सरकारको चाहिँ नि अस्तित्वमाथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ।
हो।
हेर्नुहोस्, यस्तै प्रकृतिको अपराधमा संलग्न भएका अथवा योभन्दा पनि यो त ठगी हो होइन, हुन त सङ्गठित अपराध पनि जोडिया छ, अन्य पनि जोडिया छ होइन, तर अन्य सङ्गीन अपराधमा चाहिँ नि संलग्न भएका व्यक्तिलाई तपाईँको ठुलो अवरोधका बिच पनि त प्रहरीले चाहिँ नि ह्यान्डल गरेको छ नि त होइन।
हो। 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 हो।
तपाईँले भने जस्तो यसमा राज्य चाहिँ नि डराएकै हो कि?
हो। हो।
किनभने सरकारको काम कारवाहीको विरुद्धमा अहिले जनता सडकमा छन् हेर्नुहोस् होइन।
भनेको त्यो सम्भव हुने कुरा त तपाईँको प्रहरीबाट मात्रै सम्भव त पक्कै पनि भएन होला।
कुनै पनि
राज्यका निकायहरू, गृहमन्त्री या प्रधानमन्त्री या त सत्तासीन पार्टी या त मन्त्रीहरू, सत्तासीन दलका नेताहरूले प्रहरीलाई त्यो दबाब दिएपछि मात्रै त्यो भएको हुनसक्छ कि या त प्रहरीले आफैले चाहेर पनि गर्न सक्छ?
यहाँ त आइजी साहबलाई नै दोष चाहिँ नि देखाइरहेछन् हेर्नुहोस् है।
हो हो
एक तवरले पुरा आइजी साहबले ठाडो आदेश दिएर चाहिँ नि मलाई त्यसमा विश्वास चाहिँ नि लाग्दैन।
हो।
सानो पार्टीका कार्यकर्ता भन्नुहोस् न, अस्ति झापा हो कि कहाँ हो होइन, एउटा चाहिँ नि प्रदेश सभासदको चाहिँ नि भाइ एउटा अपराधमा मुछिँदाखेरि प्रहरीले समाउन सकेका थियो।
हो
बल्ल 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 दबावको बीच पनि उसलाई समाउँदाखेरि मुद्दै नचल्ने गरेर सायद ऊ छुट्यो।
हो हो।
एउटा सामान्य सभासदको, त्यो पनि प्रदेशको सभासदको चाहिँ नि भाइ एउटा कसुरमा मुछिँदाखेरि प्रहरीलाई हदैसम्म दुरुपयोग गर्ने चाहिँ नि राज्य सत्ता हो यो होइन, राज्य सत्ता हो भने एउटा डिपुटी प्राइम मिनिस्टर भइसकेको व्यक्ति रवि लामिछानेजी, त्यो पनि गृह मन्त्रालयको कमान्ड सम्हालेको र अर्को कुरा छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभुत्व जमाइरहेको व्यक्ति भनौँ न, आजको मितिसम्ममा त त्यस्तै देखिन्छ नि त होइन।
हो हो
व्यक्तिलाई होइन तपाईँको यसरी गिरफ्तार गरेर रातारात ल्याउँदाखेरि प्रदेशको डिआई साहब, जिल्ला प्रहरी कार्यालयको एसपी साहबलाई त अब छोडिदिउँ है, उहाँको त कुनै रोल चाहिँ नि यसमा छ जस्तो मलाई लाग्दैन होइन।
हो हो।
इमिडिएट बोस उहाँको चाहिँ नि प्रदेशको डिआइजी हो होइन, डिआइजीलाई उहाँले सल्लाह गर्नुभयो होला, उहाँले आइजी र आइजी भन्दा माथि पनि त छ नि होइन।
प्रदेश प्रहरी प्रमुख होला। हो हो हो
सर्वोच्च निकाय त हाम्रो नेपाल प्रहरी मात्रै होइन नि, उहाँ नेपाल प्रहरीलाई पनि परिचालन गर्ने गृह मन्त्रालय छ, उहाँको माथि पनि तपाईँको बालुवाटार छ होइन।
हो।
त्यसले गर्दा यो तहको व्यक्तिलाई त्यसरी रातारात 12 घन्टाको बयान सकेर लिएर जाने चाहिँ नि अवस्थाको लागि कारक नेपाल प्रहरी मात्रै हो जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
कतै यसरी पनि हेर्न सकिन्छ यसलाई, जस्तो पूर्व गृहमन्त्री भइसकेको व्यक्ति, उप प्रधानमन्त्री भएको व्यक्ति, चौथो ठुलो संसदको शक्ति, भोलि गएर फेरि नेतृत्वमा रहन सक्ने, एउटा देशको नेतृत्वका लागि हेरिएको पात्र भोलि गएर यसबाट सफाइ पाएर फेरि राजनीतिमै फर्किएको खण्डमा फेरि पनि गृहमन्त्री बन्न सक्ने, उप प्रधानमन्त्री बन्न सक्ने त्यो खालको हैसियत भएको व्यक्तिमाथि प्रहरीले यो खालको रिस्क लिन सक्ने अवस्था हुन्छ कि रवि लामिछानेले प्रहरीलाई अहिले जुन हिसाबले उनी अनुसन्धानको दायरामा छन्, कतै उनले त्यो मुद्दालाई डाइभर्ट गर्नका लागि आफैले झुट बोलेको पनि हुनसक्छ?
हो होइन, एउटा कुरो तपाईँको रवि लामिछानेजीको हकमा जुन यहाँले कुरो ल्याउनु भयो नि होइन, अहिले कस्तो छ भन्दाखेरि रवि लामिछानेजीमा चाहिँ सहानुभूति धेरैको छ होइन।
हो
अब रवि चाहिँ लामिछानेजीले जुन चाहिँ नि वक्तव्य दिनुभयो, चितवनको प्रहरीको भनाइ र उहाँको भनाइ त बाजियो नि होइन र, बाजियो होइन।
हो, बाजियो। प्रहरीले त झुट बोलेको भन्ने अर्थमा सार्वजनिक गरेको छ।
त्यसले जुन उहाँले भनाइ दिनुभयो, उहाँले जुन बोल्नुभयो, अब नेपालको राजनीतिमा के छ भन्दाखेरि जुन शब्द मार्केटमा खपत हुन्छ, मार्केट भन्नाले नागरिक मतदाता होइन, मतदाताले जुन कुरालाई चाहिँ नि इजिली मन पराउँछन्, सुन्न मन पराउँछन्, त्यही नै शब्द त्यही नै भाषा चाहिँ नि बोल्ने आजभोलिका यो पुराना राजनीतिक दलदेखि नयाँ राजनीतिक दलका नेताहरूको पनि यो चाहिँ नि के भएको छ भने कल्चर चाहिँ नि भएको छ हेर्नुहोस् है।
हो। हो, विकसित भएको छ।
त्यसले गर्दा यो हिसाबले सहानुभूति व्यक्त के अरे गरेपछि म माथि झन् जनसमर्थन चाहिँ नि आउँछ भन्ने चाहिँ नि विगतको नजिरलाई उहाँले पनि पछ्याएको हुन सक्छ, एउटा कुरो यो।
हो
अर्को कुरो उहाँले व्यक्त गरेको कुरा जेन्युन पनि हुन सक्छ होइन।
सक्छ। हो।
हुन त समिति छानबिन चाहिँ छानबिन समिति पनि गठन भएको छ क्यारे, त्यो समितिले पनि चाहिँ नि रिपोर्ट त बाहिर ल्याउला, तर सामान्य चाहिँ नि अवस्थामा हेर्दाखेरि राज्यले त्यसरी 10-12 घन्टा बयान दिएर थकित अवस्था, उहाँ त भन्नुहोस् न आजको मितिसम्म पनि उहाँ चाहिँ नि बयानकै सिलसिलामा हुनुहुन्छ नि, दौडामा हुनुहुन्छ नि उहाँ त होइन।
हो। हो।
उहाँलाई चाहिँ अड्डासार गरी गरी होइन ट्राभल गराइरहेछ अनुसन्धानको सिलसिलामा प्रहरीले होइन।
हो।
त्यो थकित अवस्थामा भएको व्यक्तिलाई बिहान लैजाँदा चाहिँ नि आखिर बिहान 5 बजे लगेको भए पनि यो अवस्था चाहिँ नि आउँथेन होला।
हो। हो।
त्यसरी राति नै चाहिँ नि तपाईँको 12 कति बजे हो मिडियामा आएको सुन्या त हो नि हामीले होइन।
हो। हो, एकदम।
त्यो अवस्था चाहिँ नि आउँदाखेरि यो विषय अलिकति गम्भीर भएर आएको हो होइन। त्यो त रविजीलाई प्लेनबाट लैजान नसक्ने अवस्था के सरकारले लैजानै नसक्ने अवस्था चाहिँ हो कि भन्ने जस्तो यो नराम्रो चाहिँ नि सन्देश गएको छ। हेर्नुहोस्, एउटा कुनै मुद्दाको आरोपीको पक्षमा होइन सयौँ हजारौँको जुलुस छ भने त्यो जुलुसले चाहिँ नि भोलि चाहिँ नि प्रहरीले गर्ने काममा अरू सिर्जना गर्छ। त्यसले गर्दा रातारात चाहिँ नि होइन कानुन मिचेर मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर जुन हरकत चाहिँ नि गर्यो भन्ने कुरो मिडियामा आएको छ नि, त्यसले गर्दा राज्य चाहिँ नि यो स्तरमा कमजोर चाहिँ नि भएको हो त भन्ने चाहिँ नि शङ्काको सुविधा चाहिँ नि सर्वत्र चाहिँ नि भइरहेको अवस्था छ।
हो। हो।
हेर्नुहोस्।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सन्तोषजी, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी र अहिले जुन हिसाबले रवि लामिछानेमाथिको अनुसन्धान चलिरहेको छ र यो अनुसन्धानका क्रममा बयान लिने क्रममा उनलाई जिल्लाहरूको चक्कर कटाइँदैछ। कास्की, कास्कीपछि रूपन्देही, रूपन्देहीपछि काठमाडौँ, काठमाडौँपछि चितवन र चितवनमा बयान लिएर सकाइसकेर उनलाई जसरी पोखरा लिने काम भयो र त्यो पोखरा लिने क्रममा प्रहरीबाट जबरजस्ती गरिएको, त्यो बल प्रयोग गर्ने चेतावनी दिएको र त्यसपछि मध्यरातमा चाहिँ गाडीमा हालेर पोखरा लिएको र त्यसले सामान्य मानवाधिकारको उल्लङ्घन गर्ने विषयमा समेत प्रहरीले जुन हिसाबले काम गरेको छ त्यसलाई चाहिँ अहिले निकै गम्भीर ढङ्गबाट हेरिएको छ। आम दर्शकहरूको भनाइ चाहिँ यसमा के छ, उहाँहरू के भन्न चाहनुहुन्छ? एउटा चाहिँ पूर्व गृहमन्त्री भएको व्यक्तिलाई या त सामान्य थुनुवाको पनि मानवाधिकार हिरासतभित्र सुरक्षित हुन्छ, जेलमा बस्ने जेल चलान भएको या त दोषी ठहर भएको व्यक्तिको मानवाधिकार पनि सुरक्षित हुन्छ। तर यसमा मानवाधिकार उल्लङ्घनको सम्भावना थियो कि थिएन, प्रहरीले त्यसमा किन विचार गरेन भन्ने प्रश्न जटिल बनेको छ। कोही हुनुहुन्छ यति बेला आफ्नो विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ। को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
नमस्कार, म नेत्रबहादुर हो।
के भन्न चाहनुहुन्छ, तपाईँको विचार राख्नुहोस् त।
होइन, अब अहिले मैले खबर सुने, उहाँले एकदम भनेको राइट हो। किन भन्दा तपाईँको कसैले हत्या गर्यो भनेदेखि भात खाँदैछ भने हातकडी लाउन पाइँदैन र यो त एकदमै एकदमै चित्त नबुझ्ने हिसाबले अब राति लिएर गएको छ भनेर आयो। यसले गर्दाखेरि अलिकता रविमाथि चाहिँ पार्टीहरूले प्रतिशोध साधेको हो भन्ने चाहिँ योबाट पनि प्रष्ट हुन्छ। रवि अब एउटा चाहिँ पार्टीको चाहिँ सभापति, दुईपल्ट गृहमन्त्री भइसकेको मान्छे, गृह चलाइसकेको मान्छे, रविलाई त्यो पक्राउै गर्नु नपर्ने पनि हो। उसलाई बाहिरबाट पनि राज्यले छानबिन गर्न त मजाले सक्थ्यो नि। अनि यो फेरि तपाईँको सबै चाहिँ देशैभरि घुमाइरहनु पर्ने आवश्यक होइन। डकुमेन्ट जहाँ जहाँ छ त्यो चाहिँ सङ्कलन गरेर त्यहाँबाट छानबिन गर्न सकिन्छ। कुनै पनि देशमा तपाईँको यसरी चाहिँ गरेर राति राति उठाएर लान सकिँदैन र रविको ज्यान खतरामा छ। तपाईँको राति लाँदा काहीँ चाहिँ घटना दुर्घटना भएर एक्सिडेन्ट त्यहाँ चाहिँ हुनसक्छ अथवा चाहिँ इन्काउन्टर हुनु जे पनि हुनसक्छ। रवि सुरक्षामा छैन र सचेत 3 करोड नेपाली जनता युवाहरू सचेत हुनुपर्छ। यो राज्यको एकदमै घिनित लाग्दो मान्छे संसारका छेउमा एउटा डरलाग्दो भूमिका र खेल खेलिएको छ। यसले अन्तर्राष्ट्रले पनि हेर्दैछ। तपाईँको चाहिँ बीबीसीले पनि आइसक्यो, यो त अन्तर्राष्ट्रमा गइसक्यो।
हस्, हो, हस्, धन्यवाद यहाँलाई।
मानव अधिकार हनन भएको छ। उसको रविको चाहिँ एउटा नोटबुक पनि अब त्यहाँ चाहिँ गायब गरियो भनेको छ, कहाँसम्म सत्य हो? अनि यस्तो गर्न कुनै अधिकार हुँदैन र सबै नेपाली सचेत हुनुपर्छ।
हस्, यहाँलाई आफ्नो विचारका लागि धन्यवाद। नमस्कार।
रविलाई चाहिँ यसरी डुलाएर कैद गरेर रातारात हिँडाउन कुनै अधिकार छैन, कुनै नियममा लेखेको छैन, कुनै धारामा पनि छैन।
हस् हस्, धन्यवाद, नमस्कार हजुर, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, अहिले यो शान्ति सुरक्षाको विषय उठाएर या त यसलाई चाहिँ दोस्रो मदन भण्डारी बनाउन खोजिएको हो भन्ने अर्थमा समेत टिका टिप्पणी भइरहेका छन्। नत्र भने मध्यरातमा चाहिँ त्यो त्रिशुलीको बाटो हुँदै हुँदै किन चाहिँ रवि लामिछानेलाई लिइयो पोखरा भनेर पनि अहिले उनका समर्थकहरूले यो खालको प्रश्न उठाएका छन्। आज मात्रै पनि पोखरामा उनका समर्थकहरू पुगेर त्यहाँनिर चाहिँ यो खालका अभिव्यक्तिहरू दिएर उनीहरूले त्यसरी आक्रोश व्यक्त गरेका छन्। यसले गर्दाखेरि पनि यो विषय निकै बहसमा आएको छ र यो पक्ष विपक्षमा यति बेला चाहिँ मतहरू जाहेर भइरहेका छन्। हामीले आम जनताका लागि समेत राष्ट्रिय मुद्दाहरूमा र यो खालका राष्ट्रिय चासोहरूका विषयमा विचार राख्ने एउटा माध्यमका लागि न्युज एन्ड भ्यूलाई प्रयोग गरिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँले टेलिभिजन लगाएर हामीसँग कुरा गर्न खोज्दाखेरि अलिकति डिस्टर्ब आयो। अलिकति टेलिभिजनको साउन्ड सानो बनाएर हामीसँग कुरा गर्नुभयो भने अझै सहज ढङ्गबाट कुराकानी गर्न सकिन्छ। र न्युज एन्ड भ्युजमा आज हामीले मुख्यतः रवि लामिछानेको पक्राउ र अहिले 52 दिनसम्म हिरासतको बसाइ र त्यो हिरासत बसाइका क्रममा उनीमाथि जुन खालको व्यवहार प्रहरीबाट भइरहेको छ र यसलाई रासोपाले आतङ्क, राज्यको आतङ्क भनेको छ। राजनैतिक दलहरूले रविलाई दुःख दिने नियतका साथ आतङ्क मचाएको र त्यो आतङ्ककारी व्यवहार मध्यरातमा भएको भन्ने अर्थमा समेत रासोपाले भनेको छ। र रासोपाले प्रहरीको आतङ्क, राज्यको आतङ्क, राज्यले चाहिँ आतङ्ककारी व्यवहार देखाउन खोजेको, त्यो अपहरित शैलीमा मध्यरातमा लिन खोजेको भन्ने अर्थमा समेत टिका टिप्पणी भइरहेका छन्। यी सार्वजनिक चासोको विषय भएर हामीले चाहिँ आज न्युज एन्ड भ्युजका लागि आम जनताको जिज्ञासा, आम जनताको गुनासो सुन्ने र सँगसँगै विज्ञसँग पनि कुराकानी गर्ने हिसाबले चाहिँ न्युज एन्ड भ्युज गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ। नमस्कार।